अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसिले 6 अर्ब 80 करोड अतिरिक्त सहायता रकम प्रदान गर्ने भएको छ। अमेरिकी अनुदान र नेपाल सरकारको लागत साझेदारीमा गत 2080 भदौदेखि कार्यान्वयन भएको 92 अर्ब बराबरको एमसिसि अन्तर्गतका आयोजनाका निम्ति उक्त रकम प्रदान गर्ने निर्णय भएको एमसिसि सञ्चालक समितिले आज जनाएको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसि सञ्चालक समितिले नेपाल कम्प्याक्टका लागि थप 5 करोड अमेरिकी डलर स्वीकृत गरेको हो। बोर्डको यो निर्णयले रूपान्तरणकारी उच्च गुणस्तरीय पूर्वाधार परियोजना मार्फत नेपालको विकास प्राथमिकता कार्यान्वयन गर्ने एमसिसि र नेपाल सरकार बीचको साझा प्रतिबद्धतामा जोड दिएको छ। एमसिसिले जारी गरेको प्रेस विज्ञप्तिमा भनिएको छ। यो अतिरिक्त सहायता रकमबाट नेपालको विद्युत प्रसारणलाई सुदृढ गर्न, दीर्घकालीन आर्थिक वृद्धिका साथै कम्प्याक्टको सफलता सुनिश्चित गर्न योगदान पुग्ने विश्वास एमसिसि कम्प्याक्ट अपरेसनका उपाध्यक्ष क्यामरन अल्फोर्डले व्यक्त गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। एमसिसि परियोजना अन्तर्गत 400 केभीको डबल सर्किट 315 किलोमिटर विद्युत प्रसारण लाइन बन्नेछ। काठमाडौँको लप्सीफेदी र नुवाकोटको रातमाटेमा सब स्टेसन, मकवानपुर, धादिङ, तनहुँ, पाल्पा, चितवन, नवलपरासी हुँदै भारतको महेशपुरसम्म प्रसारण लाइन बनाइनेछ। प्रसारण लाइन निर्माणपछि नेपाल भारतबीच 3000 मेगावाट बिजुली आदान प्रदान सम्भव हुनेछ।